यस्तो राम्रो है, यस्तो राम्रो तरकारी हैन, फ्रेस छ। यहाँ हुनुहुन्छ मेरो दिदीहरू। ल,
सम्पूर्णमा नमस्कार। हामी चाहिँ श्री पञ्चकोशी यात्रा समाज पोखराको सल्लाहकार स्वर्गीय आदरणीय मामा क्याप्टेन चिनबहादुर गुरुङ र श्री पञ्चकोशी यात्रा समाज पोखराका।
ओके, ल हाम्रो एसएनए बजे, ल बजे नमस्ते।
पहिला चाहिँ बुढीको नाम चाहिँ खुसीमाया गुरुङ थियो, यसो बिहा भएपछि चिन्तामाया भयो।
हाम्रो दक्ष भाइ, हाम्रो भाइ त एक्टिभ छ नि, एकदमै कलाकार है दक्ष भाइ, दक्ष भाइ।
हेलो नमस्ते अनि सम्पूर्णलाई छ्याजलो भन्दै म राजन आज एकदम दुःखको साथ यो म भिडियो बनाउन गइरहेको छु। हाम्रो स्वर्गीय काका क्याप्टेन चिनबहादुर गुरुङ अहिले हामी माझ हुनुहुन्न। उहाँ भगवान बुद्धको काखमा गइसक्नु भएको छ। काकाप्रति हामी हार्दिक श्रद्धासुमन अर्पण गर्न चाहन्छु। काका अवश्य बुद्धभूमि प्राप्त गर्नेछ, काकाले गर्नेछ भन्ने हामी प्रार्थना गर्नेछु। र हाम्रो तमु संस्कार अनुसार सम्पूर्ण मृत्यु पश्चात गर्ने दाह संस्कार हैन, हार्गु सम्पूर्ण अनुसार गर्नु नै पर्ने हुन्छ। म काकाको घरतिर जाँदैछु बगरमा। यहाँ सबै इष्टमित्रहरू जम्मा भएको छ, सबैजना हैन। सबैजना यसरी चाहिँ बाहिर बस्नुभएको छ। यहाँनिर चाहिँ काकालाई यसरी राखिएको छ यहाँ। 6 गते। भीमकाली पाटन गुरुङ तमु समाज पोखरा 1 कास्की, स्थापित 2044। यो समाजघरमा आजको यो सिमेकैमा आउने इष्टमित्र पाहुनाहरूलाई र आज हाम्रो काका स्वर्गीय क्याप्टेन चिनबहादुर गुरुङको चाहिँ अन्तिम संस्कारमा चाहिँ पाल्नुभएको सम्पूर्ण इष्टमित्रहरूको लागि यहाँ खानपिन तयार गरेको छ। चाहिँ यो छ समाजघर, यतापट्टि खानाको लाइन। यो रहेछ समाजघरको बिल्डिङ। अब यो पार्किङ एरियामा चाहिँ यहाँ चाहिँ खाना वितरण गर्ने ठाउँ बनाएर रहेछ। ओहो, यो जग्गा पाउने भए अलिकति खुल्ला हुन्थ्यो। ल, यो छ भीमकाली पाटनको चाहिँ समाजघर।
कोट तमु समाजको पनि पूर्व अध्यक्ष रहनुभएका उहाँ र सुखावती बौद्ध गुम्बाका पनि आजीवन सदस्य रहनुभएका अत्यन्तै समाजसेवी तथा सहयोगी मनकारी बुद्धिजीवी अति महत्त्वपूर्ण व्यक्तित्व, समाजलाई मार्गनिर्देशित गर्नका निमित्त अग्रपङ्क्तिमा रहनुभएका अभिभावकको भूमिका निर्वाह गर्न अग्रपङ्क्तिमा रही आफ्नो सैनिक जीवनमा इमान्दार, कर्मठ र आज्ञाकारी रही कप्तान जस्तो गरिमामय पद ग्रहण गरी सेवानिवृत्त हुनुभएका आदरणीय काका क्याप्टेन चिनबहादुर गुरुङको यही माघ 3 गतेका दिन आफ्नै निवासमा एक श्रीमती, एक छोरा, एक बुहारी, दुई नातिहरू लगाएर बिदा भई 80 वर्षको उमेरमा श्री बुद्ध भगवानको शरणमा दिवंगत आत्माको चिर शान्तिका निमित्त हामी सम्पूर्णको तर्फबाट भावपूर्ण श्रद्धाञ्जली अर्पण।
स्वर्गीय काका क्याप्टेन चिनबहादुर गुरुङको यो गाईघाट स्थित घाटमा चाहिँ अन्त्येष्टि हुँदैछ। काका चाहिँ माघ 3 गते स्वर्गवास हुनुभएको थियो। उहाँको चाहिँ सुपुत्र हित गुरुङ दाई र उहाँको बुहारी भनौँ भाउजू, दाई भाउजू चाहिँ विदेशमा हुनुको कारणले गर्दा आज माघको 6 गते मात्र अन्त्येष्टि हुँदैछ। दाई भाउजू आइपुग्नु भएको छ र त्यसपछि मात्र चाहिँ यो अन्त्येष्टि हुँदैछ।
धन्यवाद। अब मैले वाचन गरेको तपाईँहरू र यहाँबाट तपाईँहरू फर्किनु भएपछि माथि यो जाडोकै समय भए पनि यो फ्रुटी र चिसो फ्रुटी र पानीको व्यवस्था गरिएको छ, कृपया तपाईँहरू ग्रहण गरेर मात्रै फर्किनु होला भन्ने म निवेदन गर्न चाहन्छु।
स्वर्गीय क्याप्टेन चिनबहादुर गुरुङ काकाको यो अन्त्येष्टि हुँदैछ, अन्तिम बिदाई हुँदैछ। सबैले चाहिँ यो रिचबाट चाहिँ सबै सङ्घ संस्थाबाट चाहिँ रिचबाट चाहिँ उहाँलाई चाहिँ अन्तिम बिदाई गर्दै हुनुहुन्छ।
आज स्वर्गीय काका क्याप्टेन चिनबहादुर गुरुङको घरमा चाहिँ श्री पञ्चकोशी आथा डाँडहर्क समाजका आमा समूह मोलम पाठ, प्रार्थना पाठ भनौँ होइन, गर्ने कार्यक्रम छ। अब म भित्र जाँदैछु।
यो 14 र 15 को आर्गुको तयारीको लागि भान्जी नमस्ते, सबैजना तयारीको लागि है। खास गरेर आमाहरू चाहिँ एकदमै सक्रिय भएर चाहिँ यहाँ। फुपू नमस्ते, यहाँ हुनुहुन्छ। ल फुपू, भान्जी, यहाँ श्री पञ्चकोशी आथा डाँस समाजका चाहिँ पोखराको आमा समूहको अध्यक्ष हुनुहुन्छ। भान्जीहरू चाहिँ एकदमै लागि पर्नुभएको छ आर्गुको लागि। ल सबैजना चाहिँ यहाँ चाहिँ हाम्रो 14 र 15 को आर्गुको तयारीमा भोलि र पर्सि हुँदैछ। चाहिँ हाम्रो स्वर्गीय क्याप्टेन चिनबहादुर काका र चाहिँ हाम्रो स्वर्गीय दाइ सुखबहादुर गुरुङको आर्गुमा संयुक्त आर्गु हुँदैछ यहाँ। सबैजना चाहिँ यहाँ तयारीमा सबैजना। ल सबैजनालाई साइनो अनुसारको नमस्ते। ल सबैजना है, यो तयारीको लागि हो। हाम्रो भोलि र पर्सि आर्गु हुँदैछ यहाँ तयारी। दिदी ल यहाँ च्याउको सेक्सन हो, फुपू च्याउको सेक्सन है यहाँ है। ओके, यसरी चाहिँ साग हेर्नुहोस् त कति ताजा साग। कसैले चाहिँ तरकारी चाहिँ तयार गर्दै हुनुहुन्छ भने कसैले तातो पानी चाहिँ सेवा दिँदै हुनुहुन्छ। यहाँ चाहिँ हाम्रो आमा समूहको अध्यक्ष नै हुनुहुन्छ भान्जी, मेरो भान्जी।
ल यता बुहारी पनि आउनुभएको छ कि इन्डिया युकेदेखि, दिल्लीको, सरी देहरादुन युकेदेखि। नमस्ते बुहारी। ल बुहारीसँग नै भेट भयो, खुसी लाग्यो। के यस्तो राम्रो है, यस्तो राम्रो तरकारी होइन, फ्रेस छ। यहाँ हुनुहुन्छ मेरो दिदीहरू। ल ए दिदी नमस्ते, आगनानी ल नमस्ते। यता हाम्रो दिदी रामकुमारी दिदी पनि आउनुहोस् आर्थादेखि, सरिता दिदी ल बहिनी। अनि यता को हुनुहुन्छ? कान्छी दिदी होइन? हेलो कान्छी दिदी। मैले चिनिहाल्यो, आफ्नो मान्छेले चिनिहाल्छ। ल अझै भान्जीले सबैलाई चाहिँ पानी, तातो पानी, चिया पानी सोध्दै हुनुहुन्छ। एकदम राम्रो, एकदम राम्रो। ल रमाइलो है। यसरी चाहिँ सबैले चाहिँ सहयोग गर्यो भने त यो ठुलो काम पनि एकदम सहज तरिकाले चाहिँ सम्पन्न हुन्छ। राम्रो हो। फ्रेसहरू चाहिँ आएको छ। हाम्रो चाहिँ यतापट्टि यो हाम्रो समाजघरको यो गोदाम स्टोर, यतापट्टि हाम्रो चाहिँ किचन हो। हाम्रो आगनानी नमस्ते, ओम शान्ति।
हजुर, ओम शान्ति।
हाम्रो चाहिँ यो किचन सेक्सन हो यता है। हाम्रो चाहिँ ल मेरो दिदीहरू, मेरो भाउजू नमस्ते नमस्ते। आहा उमा दिदी, कान्छी आमा हजुर। ओ ल ल हस् हस्। ए भगवान् कति राम्रो रोटी, सेलरोटी हो हेर्नुहोस् त। ओहो ल कान्छी आमा र उमा दिदी त पर्फेक्ट हुनुहुन्छ कि यसमा। हेलो बुहारी, के हो, के गर्दै हो यहाँ? चिया हो। वाउ, चिया पनि दामी होला जस्तो छ, मिठो होला जस्तो छ। मेरो उमा दिदीले चाहिँ सेलरोटी चाहिँ स्वाइँ, वाउ हेर्नुहोस् है। अब यो रोटीको आकार यस्तो राम्रो बसेछ। ल यहाँनिर पिठो यसरी चाहिँ तयार गर्नुभएको छ। ल रोटी चाहिँ यति राम्रो। ल यहाँ चाहिँ उमा दिदीले चाहिँ सेलरोटी हाल्ने, यता कान्छी आमा हुनुहुन्छ चाहिँ सेलरोटीको चाहिँ। कान्छी आमा नमस्ते। ल हाम्रो कान्छी आमा सिपालु हुनुहुन्छ। यहाँ चाहिँ बहिनीले खाना खाँदै, खाना देखाएको छैन मैले। खाना भाउजूले रोटी सिपालु फेरि। ओहो ल कृष्ण भाउजू, हाम्रो कृष्ण भाउजू यहाँ चाहिँ कान्छी आमाले रोटी टकटक निकालेर चाहिँ यसो राख्नुभएको छ। एकदम राम्रो। आज हाम्रो तयारीको लागि हो, भोलि र पर्सिको तयारीको टोलीलै खाजा। सबैजना यसरी चाहिँ ल यहाँ छोरीहरू पनि आइपुग्नु भएको छ, सबैजना यसरी। ओके ओके, हेलो हेलो नमस्ते। आज म अहिले श्री पञ्चकोशी आथा डान्स समाज घरको यो रुफटपदेखि बोलिरहेको छु। आज यहाँ स्वर्गीय काका क्याप्टेन चिनबहादुर, मेरो काका कान्छाबा र चाहिँ उहाँको साथमा हाम्रो स्वर्गीय दाई सुखबहादुर गुरुङको संयुक्त आर्गो भइरहेको छ यहाँ श्री पञ्चकोशी आथा डान्स समाजघरमा। आज पहिलो दिन हो, आज र भोलि छ यहाँ समाजघरमा। आज पानी परिरहेको छ। यो समाजघरमा मात्र नभइकन यहाँ चाहिँ पोखरामा चाहिँ पानी परिरहेको छ। धेरै समयपछि, झन्डै 6-7 महिना पछाडि पानी परिरहेको पनि छ। पानी परेको कारणले गर्दा अलिकति हाम्रो चाहिँ यो व्यवस्थापनमा चाहिँ बाहिरतिर चाहिँ हाम्रो चाहिँ जो गर्नुपर्ने तयारी हो, तयारीमा अलिकति बाधा पुर्याएको छ। तर पानी पर्नु नै थियो, पर्नुपर्ने थियो। पोल्युसनबाट चाहिँ पानी परेपछि त कम हुन्छ अभियसली है, राम्रो हुन्छ। प्लस चाहिँ वातावरणको लागि पनि। बाहिरतिर यस्तो छ, म बाहिरतिरको देखाउँछु। यस्तो छ आज पानीले गर्दा होइन। यो हाम्रो श्री पञ्चकोशी आथा समाजघरको यो प्राङ्गण हो होइन। यतापट्टि हाम्रो चाहिँ अने गुम्बा होइन, गुम्बा हो। उतापट्टि अर्को चुसङ समाजघर पनि छ। यो हाम्रो चाहिँ यसरी चाहिँ यो तिर्पल चाहिँ भर्खरै लगाएको पानीले गर्दा, अर्को समिना मात्रै लगाएको थियो पहिला। सो यहाँ अब म भित्रतिर जाँदैछु, सब मोमेन्टहरू म क्याप्चर गर्नेछु।
यो हाम्रो आर्गु थाल्ने समय हुँदैछ, यसको पुनः तयारी हुँदैछ अहिले। यो हाम्रो यो परम्परा होइन, हाम्रो संस्कार, हाम्रो चाहिँ आर्गुको चाहिँ यो पुरा तयारी हुँदैछ यहाँ चाहिँ यो तरिकाले चाहिँ। ल।
हेलो। बाहिरभन्दा बरु बढी भित्र नै आएर बसिदिउँ, किन रुँदै राख्ने बेकारमा, आज मौसम यस्तै हो। अरू सबैलाई म विनम्र अनुरोध के गर्न चाहन्छु भने तपाईँहरू यो आज पानीको मौसमले गर्दाखेरि अलिकति दुविधा भइराखेको छ, हामीलाई यो महसुस भइराखेको छ। कृपा गरेर पानी परिराख्यो भने भित्रै बस्नुहोला। माथि पनि छ बस्ने ठाउँ, माथि पनि बस्न सकिन्छ। र भोजन र खानाको बेलामा तपाईँहरू समय समयमा त्यो भोजन र अलिकति कम गर्दै जाउँ। भेटी पनि 100 रुपियाँ मात्र सीमितमा हामी जाउँ भन्ने हाम्रो अनुरोध।
हाम्रो संस्कार अनुसार आगो निकाल्ने उहाँ भेडा वर्गलाई जुधेछ हिता दाइलाई।
यो अलिकति हाम्रो कुक हाउस अप्ठ्यारो ठाउँमा भएको हुनाले त्यो खाना पाकेपछि ल।
यो हाम्रो संस्कार अनुसार आर्गु थाल्दा चाहिँ आगो निकाल्ने।
सबभन्दा मुख्य कुरा के छ भने हाम्रो भेटी अहिले सबैले अनि
दुई, तिन, चार। ल, हाम्रो आजको चाहिँ अब हाम्रो आर्गु सुरु भइसकेको छ।
खाजामा
सबै खाजामा।
रोटीको लागि पिठो तयार गर्नलाई यहाँ चाहिँ सबै चिज हाल्नुपर्ने। यहाँ सेलरोटी हाल्दैछ है। सेलरोटी त जति हाले नि खपत भइरहेछ कि पुगिरहेको छैन। नमस्ते सबैजनालाई। ल भान्जी हुनुहुन्छ।
ल ल नमस्ते मामा, नमस्ते।
भान्जी नमस्ते। ल हजुरहरू,
र सम्पूर्णमा नमस्कार। हामी चाहिँ श्री पञ्चकोशी यात्रा समाज पोखराको सल्लाहकार स्वर्गीय आदरणीय मामा क्याप्टेन चिनबहादुर गुरुङ र श्री पञ्चकोशी यात्रा समाज पोखराका आजीवन सदस्य आदरणीय मामा सुखबहादुर मामाको पितृकार्यको पहिलो दिन पञ्चकोशी समाजमा छौँ र यस पितृकार्यमा हामीले श्री रामचन्द्र गोर्खा तमु समाज आमा समूह प्लस दिदीबहिनी समूह श्री पञ्चकोशी यात्रा आमा समूहद्वारा हामीले सहयोग गरिरहेका छौँ र स्वर्गीय मामाहरूप्रति म भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै शोक सन्ताप परिवारजनमा हार्दिक समवेदना टक्राउन चाहन्छु। हामी दुःखको घडीमा छौँ, तैपनि हामीले हैन सबै इष्टमित्रहरूको लागि सबैजनाको लागि हामीले खाना खाजाहरूको पनि व्यवस्था गरिरहेका छौँ र हामीले सहयोग गरिरहेका छौँ। धन्यवाद।
हाम्रो चाहिँ श्री पञ्चकोशी आथा समाज पोखराको चाहिँ आमा समूहको अध्यक्ष हुनुहुन्छ प्यारी भान्जी, धन्यवाद।
आज आर्गोको दोस्रो दिन, अहिले बिहानै आएको हामी चाहिँ यहाँ चाहिँ यो हाम्रो संस्कार संस्कृति अनुसार हाम्रो टोकाइ दिने कार्यक्रम हुन्छ। बिहानै हामी चाहिँ सम्पूर्ण चाहिँ हामी चाहिँ हाम्रो पितृहरूलाई चाहिँ विशेष गरेर आज चाहिँ हाम्रो चाहिँ आर्गो भइरहेको हाम्रो काका बाबा स्वर्गीय क्याप्टेन छिनबहादुर काका र स्वर्गीय सुखबहादुर दाईप्रति हामीले टोकाइ दिने कार्यक्रम हुन्छ हाम्रो घर परिवारको नामबाट तर्फदेखि होइन। अब भित्र जाँदैछु, टोकाइको केही मोमेन्टहरू म क्याप्चर गर्नेछु। ओके,
बाजु दुईटन बाजुको है, बाजु दुईटालाई
दुईटन बाजु तै हो।
सुकले दुइटै बाजेलाई चाहिँ टोके।
अनि अमृतले दुईटै बाजेलाई टोकै।
हन्सले
अमृतले।
अमृत गुरुङले।
दुइटै बाजेलाई चाहिँ टोके।
अनि आफ्नो र आफ्नो बुढाको भन्ने।
मनबहादुरले ससुराहरूलाई टोकै।
दुइटै ससुरालाई टोकै।
दुइटै।
नातिनी एरिकाले बाजे दुईटालाई दिएको के अरे टोकै।
टोकै सबभन्दा सानो हो।
हजुर, सानो नातिनी एरिका।
नातिनी।
नानीता मनिषाले चाहिँ दुइटै बाजेलाई चाहिँ टोके।
अनि के अरे नातिनी ताराले बाजे र कजुलाई दिएको टोकै।
नातिनी ताराले कजु र चाहिँ बाजेलाई टोके।
हजुर, नातिनी ज्वाइँ थमबहादुर।
अब कुशले बाजेलाई उनले चाहिँ
श्री पञ्चकोशी आथाराङ समाजघर आज आर्गोको दोस्रो दिन। यता हाम्रो अने गुम्बा हाम्रो चाहिँ यहाँनिर चाहिँ यो भेटी स्थल हो, भेटी लेख्ने ठाउँ होइन।
यस्तो छ आजको मौसम, पोखराको मौसम आज खुलिरहेको छैन, पानी पर्ला जस्तो भइरहेको छ।
सेसुन सेसुनरी बाजुनी जिजु बासी भिसे ढोवा। कजेनी बाला दाइ भिसे ढोवा। ल, ल।
वाउ, कस्तो राम्रो सेलरोटी। ल, ओ, यता हेर्नुहोस् त दुईजनै। यो के हो र? यो के हो र? ल, हाम्रो कुकिङ हुँदैछ। सबै यो तरिकाले तयार हुँदैछ। खाजा खाँदै। यदि खानाको समय भएको छ। ल, सम्पूर्ण चाहिँ इष्टमित्रहरू चाहिँ खानाको समय। हाम्रो यहाँ तयारी हुँदैछ। तल चाहिँ हलमा खाना खाँदै सबैजना। यस्तो यस्तो छ। कता हो त नि? ल है। ओके, यहाँ छ यस्तो किचनको चाहिँ। ल। ओके, ल। हाम्रो एसएनई बजे। ल, बजे नमस्ते। ल, खुसी लाग्यो, खुसी लाग्यो हजुर। खुसी लाग्यो। हस्, हस्, हस्।
पहिला चाहिँ बुढीको नाम चाहिँ खुसीमाया गुरुङ थियो, यसो बिहा भएपछि चिन्तामाया भएको।
हाम्रो दक्ष भाइ, हाम्रो भाइ त एक्टिभ छ नि, एकदमै कलाकार है। दक्ष भाइ, दक्ष भाइ र दक्ष भाइ हामी बसेर चाहिँ एउटा भिडियो गर्नु छ के, एउटा भिडियो गर्नु छ, दामी भिडियो बनाउनु छ के। ल।
अनि भाइ चाहिँ यतै हो कि?
अहिले खाना खाँदै।
यतै हो।
ल ओके।
दुईटा जोडी चाहिँ खत्रै लाग्छ होला, केशव दाइ र राजन दाइ।
हो र? भेटीको स्थान। इष्टमित्रहरूले चाहिँ भेटी लेख्दै।
गर्नुपर्छ भन्ने सबैलाई आग्रह पनि गरेँ। तर एउटा कुरा, अर्को कुरा हामी समयलाई पनि विचार गर्नुपर्छ। अहिलेको यो 21औँ शताब्दीमा समयभन्दा ठुलो केही पनि छैन फेरि है। त्यसले गर्दा हामी सबैलाई हेरिरहँदा अब यो समय भनेको हजुरले दिने समय हो, हजुरले लिने समय हो। किनभने थोरै समयमा हामीले धेरै कर्म गर्नुपर्नेछ। यो कर्म तपाईँहरूको साथमा छ। दिवंगत आत्मालाई माया गर्ने, उहाँलाई सम्मान गर्ने। त्यसैले गर्दा अब हामी यो पितृ कार्यलाई अगाडि बढाउने हजुरहरूसँग अनुमति माग्दछु, किनभने यसलाई सफल यात्रा जन्मिने जन्मभूमि, अब उहाँ फेरि बिउजिने स्थान हामी देवाचिङ भन्छौँ, बुद्धभूमि भन्छौँ, त्यो पनि हजुरहरूकै हातमा छ। र त्यसले गर्दा हजुरहरूले यो कुराहरूलाई इत्यादि यो सबै कुरालाई सबै हामीले गर्नुपर्छ। यो हाम्रो एउटा कर्तव्य हो। हामी मान्छे हौँ, अहिले एउटा हामीसँग थोरै भए तापनि दया र माया करुणा छ। दिवंगत आत्माप्रतिको यो अत्यन्तै पवित्र यात्रालाई हामी सबै मिलेर यसलाई सम्पन्न गर्नुपर्छ। उहाँको त्यो भवचक्रलाई चकनाचुर बनेर आज यहाँ आएर फुल चढाइरहँदा यो दुई पित्रको धेरै त्यसरी नै यो अन्तिम यात्रामा पनि हजुरहरू सबै मिलेर सम्मान गरिदिनु होला, साथ दिनु होला, माया गरिदिनु होला। कर्मलाई दिवंगत आत्माप्रति समर्पित गरेर अगाडि बढ्नु होला। वचन अब आफ्नो पाहुनाहरू आएको छ यहाँ।
आस्योद्वारा कर्ताहरूलाई चाहिँ चोखो गर्दै हुनुहुन्छ, भइरहेको छ।
हेलो, खाना खानुभएको छैन, माथि खाना हेरिदिनु होला। धन्यवाद।
दाइले टोपी दिनुहोस्, उसले भयो टिका लगाउनु, दुईवटा टोपी ल्याउनु। ओम पुण्य पुण्य महापुण्य सिद्धे महाकाली। टिका टिका।
सानो दिदीलाई मिल्छ।
पुण्य पुण्य महापुण्य अपरिमित पुण्य अपरिमित गुरु आइसिद्धि आमरण।
हजुर, जहाँ बसे नि हुन्छ।
लामा गुरुहरू,
अंशहरूलाई कर्ताको तर्फबाट फेरि लोकेसन चेन्ज भयो। अब
कान्छी आमाले मूल आस्योलाई चाहिँ आस्योहरूलाई अहिले टिका लगाएर यहाँ कान्छी आमाले टिका लगाउँदै आस्योहरूलाई यहाँ माइला दाइले टिका लगाउँदै। हाम्रो स्वर्गीय क्याप्टेन चिनबहादुर काका र स्वर्गीय सुखबहादुर दाईको चाहिँ कार्य यो आर्गो एक लगभग अन्त्य भइसकेको छ। अहिले हाम्रो चाहिँ यो हाम्रो संस्कार अनुसार यो प्रेटा हामीले पहिला पहिला भन्ने गर्थ्यौँ चाहिँ यो काम भइरहेको छ। यो चाहिँ कर्ताहरूबाट चाहिँ ज्वाइँ आस्योहरूलाई चाहिँ यो फुकाउने कामहरू भइरहेको छ। ल, ल,
त्यसै गरी भीमकाली तीन घरेलीमा छोरा चेलीबेटी समूह हाम्रो पञ्चासे बौद्ध विहार 8 साइसोरा। महालक्ष्मी बहिनी लामा एकता परिवार।
हाम्रो स्वर्गीय काका क्याप्टेन चिनबहादुर गुरुङ र मेरो स्वर्गीय दाइ सुखबहादुर गुरुङको चाहिँ संयुक्त आर्गो श्री पञ्चकोशी आर्धारी नारायण समाज पोखरामा चाहिँ सम्पन्न भइसकेको छ। उहाँहरूको चाहिँ आर्गो एकदमै राम्रोसँग सम्पन्न भइसकेको छ भन्दै हामी चाहिँ आजको यो मेरो चाहिँ यो भ्लग चाहिँ यहीँ अन्त गर्दछु। यदि मन परेको खण्डमा चाहिँ लाइक, सेयर, कमेन्ट पनि गरिदिनु होला र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला भन्दै म राजन गुरुङ बिदा चाहन्छु। नमस्ते, छ्याजालो, बाई बाई।